पुरस्कारकै कुरो गर्दा अब अघि पुरस्कृत साथीहरूले, सम्मानित साथीहरूले पनि बताउनु भयो, हामी काम त गरिरहेको हुन्छ, सबैले आफ्नो दायित्व पुरा गरिरहेको हुन्छ आफ्नो पेसा व्यवसाय क्षेत्रमा। हामीले निश्चय पनि पुरस्कारकै लागि त लेखिरहेको हुँदैन, पक्का पनि पत्रकारिता गरिरहेको हुँदैन, तर बेला बेला चाहिँ हुने सम्मान, पुरस्कार या चाहिँ कहीँ न कहीँ योगदानको चाहिँ कदर भयो भने मान्छेले चाहिँ अब थप हौसला मिल्छ। हौसला होइन कि हरेक मान्छेले चाहिँ आफूले गरेका कामहरूको सफलताले फेरि नयाँ च्यालेन्ज पनि खडा गर्छ, नयाँ चुनौती पनि खडा गर्छ कि जसरी राजेशजीले गरिराख्नु भएको काममा अझ यो सम्मान, यो पुरस्कारले थप दायित्व पनि सिर्जना गरेको छ र उहाँको लागि यो एउटा चाहिँ मापन भयो कि चाहिँ अब बेस लाइन भयो, यहाँदेखि अगाडि बढ्नुपर्ने हुन्छ उहाँले यो क्षेत्रमा। समग्र पत्रकारिता र जुन अब समुदायको लागि, उत्पीडितहरूको लागि काम गरिराख्नु भएको छ, रिपोर्टिङ गरिराख्नु भएको छ, लेखन छ त्यसमा। त्यसै गरी चाहिँ मिलनजीलाई पनि जसरी फोटोग्राफी, फोटो पत्रकारिता मार्फत गरिराख्नु भएको काममा अब थप जिम्मेवारी भयो। अब नयाँ जब सोसाइटीको ठुलो दायराले चिनिसकेपछि त्यो जिम्मेवारी पनि बढ्छ र हामी राजनीति होला, कुनै पेसा व्यवसाय होला, सामाजिक काममा अघि सरेर काम गर्ने साथी, सम्मानित हुने साथीहरू अब धेरैले देख्नेतिर जान्छ। जब माथि उचाइ हासिल गर्ने भनेको धेरैले देख्न सुरु गर्छ। फेदमा हुँदासम्म कम मान्छेले देख्छ, नजिककोले देख्छ, अलि बिचतिर पुगेपछि अलि धेरैतिरबाट देख्छ र टपतिर जायो, एकदम पिकतिर चुचुरोतिर पुगेपछि धेरैतिरबाट मान्छेले देख्नेतिर जान्छ। त्यो चाहे पत्रकारिता होस्, राजनीति होस्, पेसा व्यवसाय होस्, जुनसुकै कुरो पनि त्यही कुरो तपाईँ हिजो फेदमा हुँदा सामान्य हुन्छ, कसैले के मतलबै गर्दैन। जब माथि देखिने ठाउँ भएपछि त्यही कुरो खोजी हुन्छ, त्यही चाहिँ राम्रो अनुकरणीय विषय पनि हुन्छ, आलोचनाको विषय पनि हुन्छ। त्यसो गर्दा तपाईँहरूलाई एउटा एक लेभलको चुचुरोमा ल्याएर सम्मान गरेर र तपाईँहरूलाई नयाँ च्यालेन्ज, नयाँ जिम्मेवारी पनि दियो। मैले त्यो रूपमा लिन्छु। यो सकारात्मक चुनौती हो। सकारात्मक चुनौतीलाई हामीले चाहिँ फेरि सामना गर्दै, ग्रहण गर्दै अगाडि जाँदा नै आफ्नो करियरमा विकास गर्ने, आफ्नो जीवनमा विकास गर्ने कुरो हो। म यही हो। यसबाट अरू पत्रकारिता गरिराख्नुभएको साथीहरूलाई पनि नयाँ प्रेरणा पक्का पनि मिलेको छ भन्ने नै मलाई लाग्छ। जहाँसम्म अब समग्र पत्रकारिता क्षेत्रमा अघि चर्चा गर्नुभएको जस्तै विगतमा नेपाल राज्यको मूलधार एक खालको थियो, राजनीतिक मूलधार, सामाजिक सांस्कृतिक मूलधार, पत्रकारिताको मूलधार एक खालको थियो। हामीले त्यो बेहोर्दै भोग्दै हामीले देख्दै आएका थियौँ र नयाँ आन्दोलनहरू र त्यसपछि नयाँ संविधान जारी भइसकेपछि मूलधार परिवर्तन भएको छ। मूलधार भनेको लोकतान्त्रिक पत्रकारिता हो, मूलधार भनेको समानुपातिक समावेशी पत्रकारिता हो, मूलधार भनेको अब गणतान्त्रिक सङ्घीय मूलधार हो। त्यो विषयहरू मूलधारमा पर्छन्, यो विषयहरू मूलधारमा पर्छन्। यद्यपि त्यसभन्दा बाहिरका धारबाट पनि पत्रकारिता हुन्छन्, हुन पाउँछ, यो खुला सोसाइटी हो, त्यो मूलधार होइन। हाम्रो संविधानले, हाम्रो कानुनले, हाम्रो सोसाइटीले स्वीकारेको मूलधार भनेको समावेशी, लोकतान्त्रिक, गणतान्त्रिक, सङ्घीय यो धार हो मूलधार। राजनीतिक मूलधार पनि यो हो, समाजको पनि मूलधार यो हो, राज्यको, पत्रकारिताको, साहित्यको मूलधार यो हो। योभन्दा बाहिर पनि लेखिन्छ, सङ्घीयता विरोध गरिराखेकै छ, समावेशिता विरोध गरिराखेकै छ, गणतन्त्रको पनि विरोध गरिराखेको छ, त्यो मूलधार होइन, यो राज्यको, नेपाली समाजको मूलधार होइन। त्यसैले तपाईँहरूले यसमा चाहिँ के अन्यथा अप्ठ्यारो मान्नुपर्ने छैन। हिजो मूलधारमा नभएकाहरू मूलधारमा आयो, मूलधार नमानिएकोलाई मूलधार मानियो, यो संस्थापन हो, यो मूलधार हो र त्यसमा बसेर काम गर्न के अप्ठ्यारो भयो त नि? हिजो त्यही कुरो चाहिँ सहायक धार हुन्थ्यो, बागी या विद्रोही आवाज हुन सक्थ्यो, आज मूलधार हो। यसका विरुद्ध बोलिने कुरो पो बागी, विद्रोही या पश्चगामी विभिन्न धारहरू हुने भयो नि त। त्यसैले यसमा चाहिँ सायद फनिज योसँग आबद्ध र यो क्षेत्रमा काम गरिरहेका साथीहरूले के हो मूलधार भन्ने कुरो पनि सायद अलिकति दृढतापूर्वक आत्मसात गर्नुपर्ने हुन्छ होला। र अब अरू कोही समाजको अरू कसैले भन्यो भने त्यो के हुन्छ भने हाम्रो सोचमा रहेको पछौटेपना हो। किनभने राजनीति भनेको छिटो परिवर्तन हुन्छ। त्यसै गरी समाजका कैयौँ सामाजिक आन्दोलनहरू पनि सापेक्षिक रूपले राजनीतिपछि अलि ढिलो तर अरूभन्दा छिटो परिवर्तन हुन्छ। तर मान्छेको संस्कार भन्ने कुरो, संस्कार भनेको मान्छेको चिन्तन हो, सोच हो, आचार हो, व्यवहार हो, आनीबानी हो, त्यो चाहिँ छिटो परिवर्तन हुँदैन। त्यसैले सांस्कृतिक क्रान्ति, सांस्कृतिक रूपान्तरण, अथवा चिन्तनगत अथवा विचारगत परिवर्तन भन्छ, त्यो त समय लाग्छ, समय लाग्छ। अहिले चाहिँ जस्तै कसैले गणतन्त्रको कुरो गर्यो कि बाहिर न्युजहरू पनि आइरहेको छ, गणतन्त्रको पक्षमा लेख्ने, सङ्घीयता समावेशिता पक्षमा लेख्नेहरू चाहिँ अलिकति चाहिँ बाटो बिराएको जस्तो, त्यसको विरोध गऱ्यो भने सजिलै बिक्ने जस्तो हुन्छ मान्छेलाई आज पनि सोसाइटी। किनभने हाम्रो आनी बानी व्यवहार हामीले गरिरहेको काम त्यो हो। त्यसभन्दा अलिक पछि हटेर नयाँ जो धार बनेछ त्यसमा हिँड्नलाई बेला बेला अलिकति मान्छेलाई अप्ठ्यारो जस्तो कि अलि नमिलेको जस्तो हुन्छ। पुरानो सानो झुपडीमा बसिरहेको बानी अलि नयाँ बिल्डिङमा सर्दा अलिकति अप्ठ्यारो, राम्रो त राम्रो हो नि त, अप्ठ्यारै हुन्छ। तपाईँहरू पनि त्यही हुन्छ नि, अलिक सानो पेपरमा काम गरिरहेको साथी ठुलो उसमा ठुलो हाउसमा जाँदा चाहिँ त्यो सानै राम्रो जस्तो लाग्छ केही टाइमलाई, तर चाहिँ ठुलोमा बानी पछि ठुलोबाट फेरि सानोमा जान गाह्रो हुन्छ, त्यो कुरो हो। त्यो प्रिन्ट मिडियाबाट चाहिँ उसमा इलेक्ट्रोनिक मिडियामा जाँदा के अप्ठ्यारो हुन्छ, अनलाइनबाट अर्कोमा, अर्कोबाट अनलाइन के अप्ठ्यारो हुन्छ नि। तर यो चाहिँ प्रगति हो, प्रगतितिर गइराख्ने कुरो चाहिँ हेर्ने हो हामीले कुरो। अब अरू कसले के गरे, कसले खुट्टा ताने, कता के गरे भन्ने कुरो गौण हुन्छ। त्यसै दृढतापूर्वक यो मूलधार हो, राज्यले स्वीकारेको, समाजले स्वीकारेको, संविधानले स्वीकारेको मूलधारलाई प्लिट गर्ने हो, त्यसलाई स्थापित गर्ने कुरो। यद्यपि त्यसमा फेरि अब केही सङ्क्रमणका समय त्यसलाई मान्छेको लाइफ स्टाइल बनाउने, मान्छेको वर्किङ स्टाइल बनाउने कुरो, मान्छेले त्यसरी आत्मसात गर्ने। सुरु सुरुमा चाहिँ जस्तै मान्छेले चाहिँ माओवादी भन्दा अलि अप्ठ्यारो लाग्थ्यो, अहिले माओवादी भन्दा सहज हुन्छ। जनयुद्ध भन्दैन थियो मान्छेले, जनयुद्ध लेख्दै द्वन्द्व, सशस्त्र द्वन्द्व अरू भन्थे। अहिले बकाइदा सबै सरकार डकुमेन्टमा जनयुद्ध, किनभने यो स्थापित हुँदै आयो। तत्काल अहिले स्वीकार्न गाह्रो हुन्छ, भर्खरै भर्खरै युद्धबाट आएको बेला त माओवादीको जस्तो लाग्थ्यो, तर अहिले सबै त्यसले उठाएका एजेन्डाहरू स्थापित हुँदै गर्दा ए यो सबैको जस्तो मान्छेले गणतन्त्र, सङ्घीयता, समावेश भन्दा बल्ल एकदम अप्ठ्यारो मानेर भन्ने जस्तो हुन्थ्यो। अहिले एकदम सहज मान्छेले भन्दै गएको छ। अब तपाईँ अहिले सामान्य कतै चाहिँ एउटा सानो के कार्यक्रम गर्नु पऱ्यो, यहाँको महिला भएन अरू भएन, अलिक समावेश भएन, कतै फोटो खिच्दा पनि हुन्छ नि मान्छेले, पुरुषै पुरुष भएर फेरि दुईजना बहिनीहरू ल्याउनु त अलिक समावेशी भएन भन्छ कि भन्नाले एकदम लाइफ स्टाइल, सोध्ने तरिका, सानो कुनै क्लब बनायो भने, सानो कुनै सानो संस्था बनायो भने भन्दा यसमा खै त नि मिलेन कि भन्ने मान्छेले सोध्ने भइसक्यो भन्दा अभ्यस्त हुँदै गयो बिस्तारै। त्यो कुनै व्यक्ति विशेषको, समुदाय विशेषको त्यो अपराध या चाहिँ कमजोरी मात्रै पनि होइन, किन त्यो परिवर्तनले टाइम लिन्छ, त्यसलाई आत्मसात गर्ने टाइम लिन्छ नै। मैले यो पनि भनेँ। र अब जहाँसम्म पत्रकारिताकै कुरो हो, पत्रकारिताकै कुरो गर्दा सबै साथीहरू विज्ञ नै हुनुहुन्छ। अहिले चाहिँ हामी चाहिँ अलि अधिकारको कुरोबाट, अलि चाहिँ हामी चाहिँ विचारको राजनीतिबाट, अधिकारको राजनीतिबाट बिस्तारै विकासको राजनीति र समृद्धिको राजनीतितिर आएका छौँ। त्यसो हुँदा चाहिँ हामीले चाहिँ सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनका विषयहरू पनि हामीले उठाउँछौँ नै, के बाँकी होला, के अपुरो होला, के सुदृढ गर्ने, के परिमार्जन गर्ने कुरो होला। त्यसका अतिरिक्त अब चाहिँ जस्तै बिस्तारै चाहिँ जस्तै हामी विकास र समृद्धिलाई मूलधार बनाउँदै जानुपर्ने पनि जरुरी छ। त्यसो भयो भने के हुन्छ भने प्राप्त चाहिँ राजनीतिक सामाजिक उपलब्धिहरूलाई भरथेक गर्ने आर्थिक जग हुन्छ। नत्र कस्तो हुन्छ, ठुला राजनीतिक परिवर्तन हुन्छ, त्यसलाई आर्थिक जगले, आर्थिक विकासले समर्थन गरेन, सपोर्ट गरेन भने त्यो चाहिँ धेरै टिकाउ हुँदैन। त्यसै गरी चाहिँ जति ठुला राजनीतिक परिवर्तन हुन्छन्, के अरे सामाजिक परिवर्तन हुन्छ, सामाजिक परिवर्तनलाई त्यसलाई आर्थिक जगले त्यसलाई फेर्न सकेन भने धेरै लामो जाँदैन। हामी धेरै इतिहासहरू देखिरहेका छौँ, भर्खरै पनि विभिन्न चाहिँ देशका परिवर्तनहरू हेरिरहेका छौँ। परिवर्तन हुन्छ, धेरै टिकाउ हुँदैन, पछि फर्किन्छ। हामी पनि 7 सालमा टिकाउन सकेनौँ, 46 कोलाई टिकाउन सकेनौँ। अब अहिलेको परिवर्तनलाई हामी अलि सुदृढ गर्दै जाने, यसलाई चाहिँ सुदृढ गर्ने हामी प्रयत्न गरिरहेका छौँ। त्यसो गर्दा अलिक आर्थिक विकाससँग, समृद्धिसँग पनि यसलाई जोडेर लानु पर्ला, नत्र हामी सङ्गठन गर्ने, राजनीति गर्ने, बोल्नेसम्म त अधिकार पाउँछौँ, कतै प्रतिनिधित्व गर्नेसम्म त अधिकार पाउँछौँ, तर त्यसलाई त्यही रूपमा चाहिँ हामी सुदृढ गर्न सक्दैनौँ। अन्ततः चाहिँ ती हाम्रा परिवर्तनहरू पछि फर्किने खतराहरू भइरहेको छ। मलाई यसमा पनि यहाँको ध्यान जाओस्। र यहाँ चाहिँ युके फनिजले मुख्य गरी यहाँ चाहिँ यो उ गरेको हुनाले, यो सपोर्ट गरेको हुनाले म के अनुरोध गर्न चाहन्छु भने यो विकास समृद्धिको एजेन्डामा देश बाहिर रहनुभएका साथीहरू पनि पक्का पनि सहभागी हुनुहुन्छ, सहभागी हुने वातावरण हामी बनाउँछौँ। र मैले आफ्नै मन्त्रालयबाट कुरो गर्दा पनि संयोग पनि मिल्यो। 10 वर्षमा हामी 15,000 मेगावाट विद्युत उत्पादन गर्ने हामी एउटा अनुमान र एउटा प्रक्षेपण गरेका छौँ।
कि 9.2% आर्थिक वृद्धि यो दशकमा हुन्छ। त्यो भनेको दोहोरो अङ्कको हो, 10 9 10 9 10% भने दोहोरो अङ्कको आर्थिक वृद्धि हुन्छ यो दशकमा, एक दशकमा। त्यसो हुँदा चाहिँ हामीलाई कम्तीमा पनि 10,000 मेगावाट विद्युत हामी आफूलाई चाहिन्छ। उद्योग विकास गर्ने, व्यवसाय विकास गर्ने, हामी विभिन्न क्षेत्रको चाहिँ औद्योगिकरण गर्ने, सबैको लागि चाहिँ हामीलाई त्यति ऊर्जा चाहिन्छ है। त्यसै गरी हामी सबै जनताको अहिले 85% जति हामीले चाहिँ विद्युतीकरण गरेका छौँ, ग्रिड र अफ ग्रिड गरेर, र हामी यसलाई 3 वर्षभित्र हामी 100% पुर्याउन चाहन्छौँ, सबै ठाउँमा विद्युतीकरण गर्न चाहन्छौँ, त्यो हाम्रो लक्ष्य छ। त्यसरी जान हामी कम्तीमा 10,000 मेगावाट हामी आफूलाई चाहिन्छ र 15,000 मेगावाट चाहिँ हामी रन अफ रिभर या पिकिङ रन अफ रिभर या रिजर्भायर गरेर उत्पादन गऱ्यौँ भने हिउँदमा एकदम सुक्खायाममा पनि 10,000 हामीलाई हुन्छ र 5,000 बचत हामी बचतको टाइममा चाहिँ हामी छिमेकी बजारहरूमा बिक्री गर्न सक्छौँ र यो हाम्रो आफ्नै लागि हो, यति चाहिँ हामीलाई जरुरी छ भनेको छौँ। त्यो भनेको झन्डै चाहिँ हामी आजको मूल्य बजार मूल्य गरेर सामान्य 20 करोड एक मेगावाटको सामान्य हिसाब गर्दा पनि हामीलाई चाहिँ 15,000 30 खर्ब चाहिन्छ, सामान्य कुरो होइन। अन्त यति धेरै लगानी हामीलाई जरुरी छ। त्यसमध्ये हामी देशभित्रकै निजी क्षेत्र, अन्तर्राष्ट्रिय निजी क्षेत्रलाई हामी यसमा आमन्त्रण गर्ने, त्यसका अतिरिक्त झन्डै 3 करोड नेपाली देशभित्र बाहिर रहेका नेपालीहरूलाई हरेकलाई सेयर धनी बनाउने, कि हरेक विद्युतको सेयर धनी, त्यो असाध्यै आकर्षक आयोजनाहरू सरकारकै नेतृत्वमा सम्पन्न गर्ने, सञ्चालन गर्ने गरी हामीले सोच बनाएका छौँ। म यही मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, त्यसमा पनि युके लगायत विदेशमा रहनुभएका साथीभाइलाई पनि यो जनताको जलविद्युतको प्रक्रियामा सहभागी हुन र यो चाहिँ जलविद्युतको उत्पादन र यसबाट यसको लगानीमा सहभागी हुन पनि म अपिल गर्न चाहन्छु। त्यसै गरी अबको हाम्रो मुख्य प्रस्थान चाहिँ आर्थिक सामाजिक हाम्रो अधिकारहरूलाई सुदृढ गर्दै जाने आर्थिक समृद्धिको एजेन्डा भएको हुनाले यसमा सुशासनका पक्षहरू हामी दृढतापूर्वक अगाडि बढ्छौँ र मुख्य गरी चाहिँ अब सबै राजनीतिक दल, सबै मिडिया, सबैमा एउटा समृद्धिको बहस पनि चलोस्, जसले हामी एउटा फेरि नयाँ कमन ग्राउन्ड बनाउन सकौँ कि हिजो हामी अधिकारको आन्दोलनमा सबै पार्टी, व्यवसाय क्षेत्र एउटा ठाउँमा गयो, सङ्घीयता, गणतन्त्र, समावेशिता, समानुपातिकलाई एक ठाउँ बस्यो भने अब देशको समृद्धिको लागि सबै हामी एक ठाउँमा बस्छौँ। हाम्रो आफ्ना आस्था विचार फरक होला नि, तर देशको समृद्धिको लागि, देशको विकासको लागि हामी एक ठाउँ बस्न सक्ने वातावरण बनाउन सक्छौँ भन्ने नै मेरो विश्वास हो। र म सबै पत्रकार साथीहरूलाई पनि यो क्षेत्रमा चाहिँ सहयोग मिल्नेछ भन्ने कुरो, सहयोग गर्नुहुनेछ भन्ने मेरो विश्वास हो। र हामी इनर्जी सेक्टरको भर्खरै भारतसँग हामी इनर्जी ब्याङ्किङको हामी चाहिँ सहमति गऱ्यौँ, सचिव स्तरमा हाम्रो साइन भइसकेको छ। त्यो भनेको कस्तो भने हाम्रो चाहिँ बचत हुँदा उतातिर चाहिँ पठाउने, ब्याङ्किङ गर्ने र हामीलाई चाहिएको बेला चाहिँ लिने गर्दा त्यो कमोडिटी एक्सचेन्ज जस्तो विद्युत चाहिँ आदान प्रदान गर्ने जस्तो, बचत उता पठाउने या यता लिने त्यस्तो खालको। त्यस अन्तर्गत गत वर्ष हामी 7 करोडको बचत बिजुली हामी पठाएका रहेछौँ। अहिले पछिल्लो 10 महिना हामी 16 करोडको विद्युत इन्डिया पठाएका छौँ। भन्दा बिस्तारै हामी खास समयमा कहिले 1 घन्टा कहिले 2 घन्टा हाम्रो बिजुली बचत सुरु भएको छ र त्यो हामी उता ब्याङ्किङ गर्छौँ। त्यो बापतको हामी चाहिँ विद्युतकै रूपमा पनि लिन्छौँ या पैसाको रूपमा पनि लिन्छौँ। त्यो चाहिँ त्यो हुँदा चाहिँ हामी हजारौँ हजार मेगावाट बिजुली उत्पादन गर्दा पनि भारतको बजार सुनिश्चित भएको छ। त्यसै गरी क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडिङको यो गाइडलाइन भारतले भर्खरै जारी गरेको छ। विगतमा 2016मा जारी गरेकोमा 50% भन्दा बढी भारतीय कम्पनीहरूको लगानी हुनुपर्ने थियो भने अब त्यो रहेन र अब हामी नेपालको या अरू कुनै कम्पनीको उत्पादन पनि भारतीय बजारमा पुग्न सक्ने भएको छ। त्यसो गर्दा हामीलाई एउटा राम्रो सजिलो भएको छ। त्यसो भारत मात्रै होइन, छिमेकी अरू तेस्रो बङ्गलादेश होला या अर्को तेस्रो बजारमा पुग्न पनि भारतीय बजार के भारतीय चाहिँ ग्रिड प्रयोग गरेर, ट्रान्समिसन लाइन प्रयोग गरेर वा हामी आफै सोझै डेडिकेटेड प्रसारण लाइन मार्फत पनि पुग्ने गरी त्यो चाहिँ व्यवस्था भएको हुनाले यो चाहिँ राम्रो भएको छ अब विद्युत क्षेत्रको विकासको लागि। र विगतमा भारतले चाहिँ यो इलेक्ट्रिसिटीलाई एउटा स्ट्राटेजिक कमोडिटी भनेको थियो, रणनीतिक वस्तु हो, यो व्यापारको वस्तु होइन भनेको थियो भने यसबाट यो चाहिँ एउटा चाहिँ कमर्सियल कमोडिटी हो, ट्रेडिङ कमोडिटी हो, एउटा चाहिँ व्यापारिक वस्तु हो, यो कुनै रणनीतिक वस्तु होइन, व्यापारिक वस्तु हो, आदान प्रदान व्यापार गर्न सकिन्छ भनेर सरलीकृत गरेको हुनाले हामीलाई अझ सजिलो भएको छ।
र नेपालको विकास र समृद्धिको लागि जलस्रोत, जलस्रोतबाट सिँचाइ जसले कृषिमा आधुनिकीकरण, जलस्रोत जसबाट चाहिँ हामी जलविद्युत र जसबाट घर घरमै हामी समृद्धि पुर्याउने, यो खालले हामी सरकार मन्त्रालयले काम गरिरहेको कुरोमा यहाँ सबै पत्रकार साथीले यो मौका पाएर मेरो आफ्नो कुरो पनि राख्दै फेरि पनि सोनामजीलाई विशेष धन्यवाद छ। अनि दण्डजी लगायतको चाहिँ फनेसको टिमलाई, दुवै साथीहरू चाहिँ पुरस्कृत साथीहरू मिलनजी र हाम्रो चाहिँ के अरे राजेशजी, दुवैजनालाई विशेष बधाई सहित अब सबै पत्रकार साथीहरू चाहिँ यो चिन्जान भयो, यो अन्तर्क्रिया मौका भयो, विशेष यो उपस्थित धन्यवाद व्यक्त गर्दै हाम्रो मन्त्रालयलाई यो चाहिँ यसरी चाहिँ कार्यक्रम यहाँ चाहिँ राख्ने मौका दिनुभयो, यो खुसी लाग्यो। विशेष धन्यवादसम्म बिदा हुन्छु। धन्यवाद।